त्यसले यहाँ बोल केही।
महिना देखाउन यहाँ काम गर तुमै।
गर न के आफ्नो काम। Hey guys, good morning to all, welcome back to the new vlog. So आज फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु गाइज। र आज पनि दरबारमै छु म होइन। के भन्छ अरे त्यो फेरि मेसिन बिग्रेर अस्ति चलिरहेको थियो, दिन चल्यो, त्यसपछि फेरि मेसिन बिग्रेर यहीँ बस्नु पऱ्यो नि। सामान मगाएर हिजो आइपुगेको थियो सामान फेरि। अनि अब जाँदैछौँ फिट गर्न। र अनिललाई हेर्नु त के गर्दै, सिट कभर बनाउँदैछ मस्तले,
मर्मत गरिरहेको।
मर्मत गरिरहेको छ क्या सिटको। हामी सुत्ने बेड यही हो, मस्त छ यहाँ। यहाँ के छ भनेपछि यतातिर डाटा चल्दैन कि यतातिर, र त्यही नै हो गाइज। आज पानी रहेछ मौसम के छ, अब जान्छौँ हाल्छौँ, पानी पऱ्यो भने फेरि फर्केर आउँछौँ। र लाइन लाएर पुरै जाम भइरहेको क्या। यहाँ खोला छ, खोला भत्केर होइन बाटै छैन, दरबाङ बजारबाट जानै दिएको छैन। सो त्यही भएर सबै गाडीहरू चाहिँ लाइन लाएर बसिरहेको छ, अस्तिबाटै लाइन लाएर बसिरहेको छ। अब कतिखेर यहाँ बाटो बन्छ, हिजो बनाउनु लागेको थियो बाटो होइन, हेर्नुहुन्छ। पहिला यता बाटो थियो, यो मेसिनले बनाउनु लागेको। पहिला यता बाटो थियो र के भन्छ अरे यो ठुलो खोला बढेर बाटै बिग्रियो सबै। उता हेर्नु त यता ठुलो बिग्रियो क्या, हिजो बनाउँदै थियो अलि बनेन के बाटो। र यही नै हो गाइज, क्याम्प यही हो, यहाँ हाम्रो बस्ने क्याम्प। अहिले हामी जान्छौँ मेसिन बनाउन फेरि। हुन्छ, हेलो गरिदिनु त दाइ। यहाँ सब ठिक छ भनिदिनु। बिहान बिहानै उठेन, अब के भन्छ अरे 7 बजिसकेको छ बिहानको। अब हामी मेसिन बनाउनु जान्छौँ क्या। पानी घाम पनि लागिरहेको छैन, हिजो त यति बेलासम्म त घाम लागिसक्थ्यो, आज घामै लागेको छैन। यसो जाडो भइरहेको छ। हिजो पानी परेको थियो नि त, त्यो पानी त दिनकै पर्छ र आज बिहानदेखि पानी पर्ला जस्तो भइरहेछ। आज झन् बनाएर मेसिन बनाएर आज झन् पोखरा जाने भनेको। अब एउटाको कोमासुको इन्जेक्टर हाल्ने हो फेरि, त्यो धुवा फालिरहेको थियो र फेरि कोमासुको इन्जेक्टर हाल्ने हो। र अर्कोको फेरि पम्प खोलेर आवाज आइरहेको थियो कि, अनि पम्प खोलेर हाइड्रोलिक पम्प खोलेर अनि त्यसपछि चेक गर्ने हो कि के भएर रहेछ। सो अरू त्यहीँ गएर अब थाहा लाउँछ कि पत्ता लाउँछ के भएर रहेछ। यहाँ आएपछि यहाँ बसेर मस्त झुल्ने क्या एक्लै, रमाइलो छ। जस ठाउँ त चिसो चिसो छ, उता तराईभन्दा त जे होस् चिसै छ क्या, मजा आउँछ यता बस्न। के भन्नु समस्या उठेछ, डाटा चल्दैन, नेटहरू चल्दैन यहाँ, कति बेला चल्छ कति बेला चल्दैन, त्यही समस्या छ कि। अब हेरौँ के हुन्छ। के छ?
ठिक छ, मैले भ्याउन लागिसकेँ मेरो काम।
काम भ्याउन लागिसक्यो? कतिखेर जाने हो त?
अब जाने हो।
जाने हो रे गाइज, अब हुन्छ। ल गाइज, हामी अब निस्किन लागेको सामान बोकेर। हजुर, कता जान लागेको? के भन्नु त दाइ? के भन्नु त? हेलो गरिदिनु त। हेलो, भिडियो सपोर्ट लाइक गरिदिनु भन्नु त। अहिलेसम्म सुतिरहेको नि दाइको काम छैन क्या हो। अब दिउँसो तास खेल्ने होला। त्यही हो, हामी सामान बोकेर हिँड्न लागेको यही हो। हाम्रो नोजल बोकेर हिँड्न लाख। यता हेर त पाङ्रे गरुङ्गो भए सामान। त्यो पम्प हो अनि त्यो नोजल हो। मैले त सिट दुईटा क्याम्प रहेछ क्या, उता अर्को हाम्रो क्याम्प, उता स्टाफ क्याम्प, अनि यता सिनियर क्याम्प यता। मेरो bike, this is my bike. अब बाइक स्टार्ट गर्ने हो के छ, भित्र राखेको छु मैले। अनि अब हामी जाने हो गाइज। सो अब एकैचोटि हामी मेसिनमा गएर भेट्नेछौँ, के छ कस्तो छ होइन, त्यहाँ गएर देखाउनेछौँ देखि आज। ल गाइज, फाइनल्ली हामी मेसिनमा आइपुग्यो। मेसिन यहाँ तिनवटा मेसिन छ, एउटा 221 05, यसको पम्प हाल्ने, यसको पम्प खोलेर हाल्ने हो र यसको इन्जेक्टर खोलेर अब हाल्ने हो। कोमासुको इन्जेक्टर छवटा लिएर आइसक्यो। स्विच गरेको यहाँ इन्जेक्टरमा हल्का समस्या आएर चारवटा इन्जेक्टरमा यसैको असर हाल्ने हो क्या। यहाँ समस्या आएर फेरि इन्जेक्टर हाल्न पर्ने हो। 221 ब्रेकर जोडे खान यहाँ। अब गर्छौँ, कसरी गर्ने सब देखाउँछौँ हामी एकछिन होइन। हामी गर्छौँ र चेक गरेको सबै देखाउँछौँ क्या, के कस्तो हुन्छ, कसरी के गाह्रो छ होइन, सब देखाउनेछौँ हामी। ल भिडियोमा बनिराख्नु होला, यस्तै हो। भयो।
ल गाइज, हामीले खोलिसक्यौँ इन्जेक्टर। इन्जेक्टरको सबै पार्ट यो हेर्न सक्नुहुन्छ। यो माथिको त्यसको कभर तार लागेको होइन, यो माथिको कभर भइगयो। अनि मेन इन्जेक्टर चाहिँ यस्तो भइगयो। यो हो इन्जेक्टर इलेक्ट्रिकवाला, यो इन्जेक्टर हो। अनि यसको पाइपहरू यहाँहरू छ। अनि त्यसको सबै चिडियाहरू, त्यसको कभरहरू, यसमा नोजल टाइट गर्ने सबै यहाँ छ। अनि यो 6वटा पिस्टन भएको यस्तो छ। अब हामी फिट गर्न जाँदैछौँ यसलाई, खोलेर सकियो अब होइन। अब यसलाई फिट गर्छौँ हामी, ठ्याक्कै के हुन्छ। ओ नि लिएर आऊ। अर्को पनि खोल्दैछन् उहाँ होइन, हाइड्रोलिक पम्प। हामी पनि यहाँ खोलेर रेडी भइसक्यो। अब हाल्ने हो, अब हाल्ने प्रक्रिया हाम्रो जारी छ। देखाऊ यता। लगाइदियो यसमा देखाउन मेन फोकस यसमा गर न। खोइ नोजलको वास्ता खोइ कहाँ राख्यो?
यहाँ के?
हामी नोजल यसरी टाइट गर्दैछौँ। अब यसलाई हामी हालिहाल्नेछौँ कि। यो हाल्ने चाहिँ यो प्वाल छ नि, यो प्वाल ठ्याक्कै मिलिहाल्छ। तपाईँले थाहा भयो भने थाहा पाउनुहुन्छ यो प्वाल ठ्याक्कै यतापट्टि आफूपट्टि पारेर हाल्नुपर्छ। यता बसेपछि यही नै हो, यसरी हाल्ने टक्क। यो अब उस भयो नि यहाँ।
हेलिकप्टर सट होइन?
हो। यसलाई धेरै टाइट त गर्नुहुन्न कि गाइज यार, अस्ति प्याट प्याट भाँचिएको थियो। त्यसलाई धेरै टाइट नगरौँ, ठिक्कको मात्रै टाइट गरौँ। धेरै टाइट गऱ्यो भने भाँचिँदो रहेछ। अस्ति एउटा भाँचिएर यहाँ तनाव भइरहेको थियो अस्ति। म जहाँ गएँ नि भाँचिन्छ बोल्टु। अस्ति यार, अस्ति एउटा चारवटा लगभग बोल्टु भाँचिसकेको छ कि। यतिको टाइट गर्छु तै पनि भाँचिहाल्छ त, मैले के गर्ने गाइज यार होइन। अब अलिकति टाइट त गर्नु पर्यो त, नोजलै फालिदियो भने फेरि बर्बाद त्यो पनि भइहाल्छ। सो अलिकति टाइट गर्नु पऱ्यो र टाइट गर्दा चाहिँ भाँचिन्छ त त्यसमा मेरो केही दोष छ र? छैन नि।
छैन होला।
बन्द गरिदिएको। ल अब हामी हाल्न लाग्यौँ। यसको चाहिँ सिधा हेर्नुपर्ने हुन्छ, यही पोइन्ट मात्रै हो कि यतातिर पोइन्ट हुन्छ, यतिर हुन्न, त्यो पनि सिधा हेरेरै हाल्नुपर्छ। मैले सुनेअनुसार र बुझेअनुसार होइन, यो सिधा हाल्छु यसलाई यस्तरी। यो चिया हुँदो रहेछ। धेरै त यसको त टाइपिङ साइपिङ मिलाउनु पर्दैन क्या। मैले अब यत्रो हालेँ तर कुनैको लगभग टाइपिङ मिलाउनु त अब लगभग पर्दैन क्या। सो त्यही भएर त्यो मिलाउनु कसैको मिलाउनेको मासु अनि यिनीहरूको सायद मिलाउनु पर्दैन होला कि, मिलाउनु त पर्छ तर नमिलाए नि हुँदो रहेछ अरे। सो त्यही भएर मैले नमिलाएको यो। अब यसलाई यसैको यो स्टार्ट गरेर अनि त्यसपछि त्यो यसको पम्प हाल्ने हो। सो त्यही भएर हामी छिटो छिटो गर्न लागेको अब।
मालिक थोड़ा सा गलती हो गई।
टूट गया, बोल्ट ही टूट गया। अरे बसे छैन कि क्या हो?
खै।
यता छेउको के हो?
बस्यो अहिले।
मेन पार्टको भिडियो बनाऊ भनिरहेको छु होइन, यसो बनाऊ।
कस्तो कालै कालो आएको के।
यहाँका जिनिसै कालै छ त अब।
यो बोल्दै गर, तार फिट गर्दैछौँ होइन, तिमीले नि बोल्न जानेछौ के रे?
यस्तो भिडियोमा जाने होइन।
हेलो गाइज भन्दै थियो।
कस्तो भिडियोमा जानेछौ? ल गाइज, यहाँ हामी तार इन्जेक्टर फिट गर्दैछौँ
अरू
भन्ने त अनि।
अब बत्ती बाल्छौँ।
अघि उहाँ बत्ती बलेर निस्केको।
हँ?
अघि बत्ती बलेको थियो कि चाबी अनमा राखिदिएको थियो नि, बत्ती बलिरहेको रहेछ कि।
कुन बत्ती?
सबै हेडलाइट।
त्यो गोटीले टाइट गर्दैन आज, गोटीले टाइट गर्दैन।
गोटीले टाइट गरेपछि भाँचिहाल्छ त।
हजुर,
गोटीले टाइट गरेपछि भाँचिहाल्छ।
अस्ति भाँचिएको यही वाला हो। ल हाम्रो फाइनल भयो सब जोडजाड गरेर। अब हामी यहाँ फिट गरेर टाइट अब यहाँ छुट्याएर नि त्यसपछि हामी स्टार्ट गर्छौँ। ये हो गया, क्या हो गया भाइ साहब। ल फाइनल्ली हाम्रो छिरेको छिरेन, छिरिसक्यो। हाम्रो स्टार्ट गर्ने मात्रै हो, अहिले जान्छ हामी पम्प गर्न।
जान्नमा
को जान्छ पम्प गर्न? बिन्दालाई बोलाउँ। अनि हिजो बियर खानु पऱ्यो खासमा।
हो के रे, हिजो मौसमले च्यालेन्ज गरेको थियो होइन।
हिजो कि कहिले अरे?
हिजो यो त हामीले रात पऱ्यो कि। ए, हिजोको मासु मैले राखिदिएको छु, हिजोको मासु आज गएर खाने, तिमीलाई त दिँदै हिँड्नु।
म त अघि गइहाल्छु।
बाइकमा को अघि जान्छ?
म लिएर जान्छु नि त बाइक।
दिन्छु बाइक। ढङ्ग न ढेउरा।
ए, जान्छु।
ढङ्गसँग छैन। जान्छु रे।
म पुगे त भइहाल्यो नि।
ल, यो त्यहाँ राख। त्यसमा हालिदेऊ। जाऊ, पम्प गर।
जान्न पो।
ल्याऊ मोबाइल। ल जाऊ, पम्प गरेर जाऊ। ल, हाम्रो यहाँ ट्याकटुक सबै रेडी भइसक्यो होइन। इन्जेक्टर यहाँ छ अर्को छवटा एक्स्ट्रा, अर्को आएको हालेको, अनि यो एक्स्ट्रा यसमा निकालेर, यसरी निकालेर यो राखेको छु यसरी। अनि त्यही हो, अब पम्प गर्छ, अनि त्यसपछि एयर छुट्याएर अनि त्यसपछि स्टार्ट गर्ने हो, के कस्तो हुन्छ। ल पम्प गर छिटो छिटो। ल गाइस, यहाँ हेर्नुहोस्, यसरी पम्प गरेपछि सबैबाट यहाँबाट यसरी नोजलबाट तेलहरू फाल्छ कि। यहाँ पम्प गरेपछि कोमासुको यस्तो बलियो पम्प हुन्छ होइन। This is the pump, यहाँबाट पम्प गर्ने हुन्छ। सो त्यो देखिएको छैन होइन, पुरै कभर छ, फुल्ली कभर। पम्प बहुत साह्रो हुन्छ यसको। यहाँ पम्प गरेपछि यहाँबाट सबैवटा एयर फाल्छ कि यहाँ। त्यही नै हो। मैले पनि पम्प गर्न जानुपर्छ अहिले, पुरै आएन भने। पम्प गरेर है, हान्नु त। भयो, भयो। हान त, हान त, पम्प हान तिमी। हानिरहेछौ। ट्याकटुक हाम्रो पुरै रेडी भइसक्यो, एयर छुटाएर पनि रेडी गरिसक्यो। अब स्टार्ट गर्ने हो। ल स्टार्ट हान्नुहोस् त। रेडी भइसक्यो गाइस हाम्रो। अर्कै साउन्ड आइरहेको थियो, आज अर्कै साउन्ड आएको छैन। आज अलिक ठिक साउन्ड आएको, आज तेलै नपुगेर रहेछ कि त्यस्तो भएको। अहिले ठिक छ। अहिले एकछिन चलाएर पनि चेक गर्ने हो गाइस। अब नयाँ कोमासु हाम्रो अब अहिले धुवाँ फालेको छैन, अहिले ठिक चलिरहेको छ। एकछिन चेक गर्दैछन् के हुन्छ। त्यसपछि यो भइसकेपछि त्यसपछि यसको पालो हो, पम्प खोलिसकेको छ, यसको पम्प खोल्न छ क्या। अरू अरू कुन कुन खोल्ने थाहै छैन, अघिदेखि खोल्नु भनिरहेको छु, के खोलेन् के खोलेन् थाहै छैन यहाँ यसको। यसको पालो हुन्छ अब, यसको लगभग अब काम गर्छ त्यसपछि एकछिन अब हामी यसको काम गर्छौँ। ठिकै हालेर यस्तो पुरै मुस्ली धुवा फालेर यार बर्बाद भएर।